आउला होइन, हुन त फाइटहरू कम युज हुन थालेछ होइन, फाइट होला कि नहोला यी कुराहरू पनि गरिदिनुहोस् न। तपाईँलाई नाच्दा कस्तो देखिएला होइन, तपाईँले गाइरहँदा कस्तो देखिएला?
गुड क्वेसन अनुप सर यार, तपाईँ मेरो जिग्री दोस्त हो खास, किन थाहा छ तपाईँले मलाई यति इन्हान्स गर्नुहुन्छ। तपाईँले मलाई पहिलोचोटि एउटा मुभी प्रिमियरमा सोध्नु भएको थियो, साइग्रेसजी तपाईँ चलचित्रमा आउने होइन भन्नुभएको थियो नि होइन, चलचित्रमा आएँ। तपाईँले मलाई सोध्नुभयो फाइट गर्नुहुन्छ गर्नुहुन्न, गीत गाउनुहुन्छ गाउनुहुन्न भनेर। मेरो आमा टु दसैँमा आउँदैछ, त्यसमा मैले नाचेको पनि छु होइन। तपाईँले हेर्नु होला, माया गर्नु होला, गर्नुहुन्छ, सधैँ गर्नुहुन्छ, I know तपाईँले एकदम माया गर्नुहुन्छ मलाई। र यो फिल्ममा चाहिँ मैले रोमान्स पनि गरेको छु, नाचेको पनि छु। त्यस कारणले यो गीतमा चाहिँ हाम्रो एउटा डान्सिङ सङ नै छ, त्यसमा चाहिँ अब
तपाईँको आमा भन्ने फिल्म रिलिज भए पश्चात केही समीक्षाहरू बजारमा आएका थिए, त्यसमा तपाईँको चाहिँ अलिकति एक्टिङ स्किल चाहिँ अझै बढ्नुपर्ने थियो भनेर होइन एउटा कमेन्ट्सहरू आएको थियो नि त।
हजुर एकदम सही कुरा हो नि।
अब यो बिचमा तपाईँले त्यसको लागि होमवर्क गर्नुभयो कि भएन, अफर आउने बित्तिकै साइन गर्न हतार गर्नुभएको हो कि होइन, यो बिचको केही एक्सर्साइजहरू भएको छ कि छैन भनिदिनुहोस् न।
आहा, तपाईँले सोधेर मलाई भन्ने मौका दिनुभयो, नत्र फेरि त्यही कमेन्ट आउँथ्यो, यो ट्यापक्क टिपेर यो फेमस भएर आयो भन्नुहुन्थ्यो होइन। त्यो बिचमा मैले मजाले वर्कसप गरेँ, डान्स क्लास लिएँ, मैले पनि डान्स क्लास गइरहेको छु। त्यो भनेपछि म होमवर्क होइन क्लासमा वर्क पनि गरिरहेको छु होइन। भनेपछि त्यस कारणले मलाई पक्कै पनि एकमा चाहिँ मलाई के भन्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ त्यही क्यारेक्टर चाहिएको भन्नुभएको। मैले भने म अभिनयलाई न्याय गर्न सक्दिनँ होला है, चन्द्रजीलाई त्यही भने हो, अभिनयलाई न्याय गर्न सक्दिनँ होला, किनकि म एक्टिङ कोर्स गरेर आएको मान्छे होइन। मैले त्यो समीक्षा गर्नुपर्छ। म हिरो बन्नलाई अनुहार मात्रै हुँदैन, हाइटले मात्रै हुँदैन, भित्र अन्तर्निहित ज्ञान हुनुपर्छ कलाकारिताको, त्यो मसँग नहोला भनेर भनेको थिएँ। अनि तपाईँ जस्तो क्यारेक्टर हुन्छ त्यस्तै खेल्नुहोस् भन्नुभएको थियो। आएँ, खेलेँ। तपाईँले भनेको म एकदम स्वीकार्य छ मेरो लागि, किनभने ममा निखारता थिएन। तर जब म दुईको लागि आएँ, दुईको लागि चाहिँ मेरो फुल फ्लेज मुभी हो, स्टार्टिङदेखि एन्डसम्म मै छु भने पछाडि म नेपाल अलि अगाडि आएर वर्कसप गरेँ, एक्टिङ क्लास गएँ, अनि मैले डान्स क्लास पनि गरेँ। अहिले म फेरि डान्स पनि गरिरहेको छु, रेगुलर सिकि पनि रहेको छु। त्यो मेरो लागि, म फिल्म खेलौँ नखेलौँ तर मेरो लागि आफ्नो व्यक्तित्व विकास हुन्छ नि। त्यसले त जिम सिक्दैमा म बडी बिल्डरै हुनुपर्छ भन्ने छैन, मेरो हेल्थको लागि राम्रो हो। त्यस्तो अभिनय, सङ्गीत वा केही कुरा सिक्नु चाहिँ मेरो लागि राम्रो हो, किनभने म त स्क्रिनमा प्रेजेन्स हुनुपर्ने मान्छे हो। त्यसले मलाई नै निखारता ल्याउँछ, म सिकिरहेको छु। अनि दुईमा अझ राम्रो देख्नुहुन्छ सायद। यो मेरो थर्ड मुभी हजुरले अनाउन्स सुन्नुभएको छ, त्यसमा पनि हजुरले पक्कै पनि ओहो मेरो साथी साइग्रेस चाहिँ पहिलाभन्दा राम्रो भएछ भन्ने चाहिँ मौका पाउनुहुन्छ। कसैले कमेन्ट गर्नुभयो भने पहिला फिल्म हेर है बाबु भन्न सक्नुहुन्छ तपाईँ।
जाँदा जाँदै है अन्तिम प्रश्न डाइरेक्टर साहबलाई सोध्नु, यो ब्यानरको नाम चाहिँ द्रव्य प्रोडक्सन राखेको रहेछ क्या?
ए हजुर, हो हो हो।
द्रव्य भनेको त पैसा हो नि त होइन? अब यो फिल्मको होल सिओपी चाहिँ कति रहन्छ होइन, के प्लान छ भनिदिनु होला? Cost of production
Cost of production, अब सिनेमा हजुरलाई हामीलाई भन्दा बढी थाहा नै छ होइन। द्रव्य प्रोडक्सनको यो अर्थ चाहिँ खासमा चाहिँ म पनि 10-12 वर्षभन्दा बढीदेखि नै चाहिँ म्युजिक, भिडियोहरू डिरेक्सन गर्ने, म्युजिक गर्नेदेखि लिएर यो फिल्मको लागि खासमा म आफूलाई तयार गरिरहेको थिएँ कि खासमा तयारी गरिरहेको थिएँ। तयारी गर्दै गर्दाखेरि चाहिँ पैसाको मुख नहेरिकन अब अनि अन्य कुराहरू नहेरी कसरी सिक्न सकिन्छ, कसरी चाहिँ म प्रिपेयर हुन सक्छु सिनेमाको लागि भन्ने हिसाबले प्रिपेयर भइरहेको थिएँ। अनि त्यो हिसाबले चाहिँ सोचिएन। अनि अहिले चाहिँ अब द्रव्य पनि होस्, यसो फन जस्तो, अब चाहिँ अलिकति फाइनेन्सियल पनि हेर्नुपर्छ, फाइनेन्सियल पनि गर्नुपर्छ भन्ने सोचले पनि हो, एउटा अलिकति पोजिटिभ गएको। अब भोलि गर्ला नगर्ला त्यो त आफ्नो ठाउँमा छ, तर फाइनेन्सियल पनि राम्रो हुन्छ सिनेमा भन्ने छ। अब सिनेमा 1.5-2 करोड घटी बन्दैन, हजुरलाई थाहा छँदैछ। कस्ट अफ प्रोडक्सन त्यही नै रेन्जकै हिसाबले बन्छ सिनेमा।
गोपीकृष्ण सरले के सोध्दै हुनुहुन्थ्यो? प्रड्युसर? ए होइन सर, होइन, म विशुद्ध कलाकार मात्रै हो। मैले उहाँले अघि भन्न खोज्नुभएको चाहिँ मैले केही कुराहरूमा मेरो थोरै अनुभव होला त्यो बाँडेका मात्रै हो, मैले त्यस्तो केही पनि इनपुट दिन सकेको छैन।
सिधा पारिश्रमिक लिनु भएको छ कि सेयरमा पनि
होइन, मैले मजाले लिएको छु। मैले अहिलेसम्म तपाईँहरूलाई अरू कार्यक्रममा छिट्टै भेट्नेवाला छु, त्यो मध्येको सबैभन्दा राम्रो पारिश्रमिक यो चलचित्रमा लिएको छु। Thank you.
ल हस्, धन्यवाद, एकदम तपाईँहरू आइदिनु भयो।
हाम्रै संस्थाको त्यो फिता छ क्या, चलचित्र पत्रकार सङ्घ नेपाल लेखा छ क्या होइन, त्यो पत्रकारको भूमिका हो।
हजुर हजुर, सम्भवतः
यदि हो भने यही भिडबाट कसैलाई टपक्कै टिप्नु भएको होला नि त, कसलाई हेरेर टिप्नु भएको?
म यसमा अनुपजीले यस्तो मिठो प्रश्न गर्नुभयो होइन, धेरैले नोटिस गर्नुहुन्न होला भनेको थिएँ, तर हजुरहरू त्यो बर्ड I views भन्छ नि, ठ्याक्क आँखा माथिबाट हेरिसकेपछि ठ्याक्कै निशाना देख्ने तपाईँहरूको त्यो नजरै त्यस्तो छ, म चकित छु होइन। मेरो सायद पात्र त्यो पनि हुनसक्छ। अनि एउटा डक्टरको भूमिका कसैको छ भने उसको व्यक्तिगत जीवन पनि हुन्छ होइन, डक्टर आफै बिरामी पनि त हुनसक्छ होइन। त्यस कारणले सायद सम्भवतः त्यो जर्नलिस्ट होला वा ऊ आफैमा डक्टर होला, कालो कोट पनि लगाएर सायद ऊ वकिल पनि हुनसक्छ होइन। तर एउटा व्यावसायिक रूपमा चाहिँ एउटा सफल व्यक्ति पनि हो। अनि त्योभन्दा बाहेकको चाहिँ म हजुरलाई अलिक पछि भनौँ कि अनुप सर
त्यहाँ क्लियर देखिया छ क्या। अब त्यो डक्टर नेपालको चलचित्र
क्लियरै देखाएको छैन,
थप भन्नुहोस् न, यसो खोल्न मिल्ने जति खोल्नु,
पत्रकारसँग मजाले देखिया।
ल म खोलिदिन्छु है त।
खोल्न मिल्ने जति।
हस्, सायद त्यो पात्र कहिलेकाहीँ हामीले एउटा फिल्ममा देख्छौँ नि होइन, उसले चाहिँ हतार हतारमा साथीको कोट लाएर हिँडिदिन्छ अनि मान्छे झुकिन्छ, ए त डक्टर आइसकेपछि बिरामी भित्र छ भनेर अपरेसन थिएटरमा हालिदिन्छ, ऊ अन्यलमा पर्छ नि, के हो के हो, त्यस्तो पनि हुनसक्छ सर।
हो।
झुकेर उसले चाहिँ आफ्नो आइडी कार्ड भनेर साथीको आइडी कार्ड लगाएर पनि हुनसक्छ।
एउटा क्वेसन है, यो सङको ब्यानर अब युज, नाम टाइटल सबै लोगो सहित युज भएपछि अनुमति लिनुभयो कि भएन?
त्यो चाहिँ मेकर सर।
भोलि यो कुरा चाहिँ अब चलचित्र पत्रकारलाई आफैमा नेगेटिभ रूपमा प्रस्तुत गरियो भने चाहिँ के हुन्छ? यो अनुमति चाहिँ लिनु पर्छ कि पर्दैन?
सम्भवतः तपाईँको प्रश्न चाहिँ एकदम जायज हो। कुनै पनि व्यवसाय अथवा कुनै पनि जाति, समुदाय, धर्म, वर्ण, लिङ्गलाई छुँदाखेरि त्यसको सेन्टिमेन्ट हर्ट नहोस् भन्ने हरेक मेकर, साहित्यकार, लेखकले चाहिँ त्यो ध्यान राख्नुपर्छ। अनि यो कुरामा हजुर विश्वस्त हुनुहोस्, हामीले पूर्ण रूपमा कसैलाई पनि आघात नपुग्ने हिसाबले नै बनाएका छौँ।
टाइटल हेर्दा चाहिँ फलानु ढिस्कानु भनेर त्यो लेभलमा फेरि अर्को हिसाबमा चाहिँ छ।
होइन, टाइटलले जज गर्न मिल्दैन होला सायद।
ओके, हाम्रो सरलाई सोधौँ न, यो फलानु
र डिरेक्टरले चाहिँ जवाब दिन्न।
यसको यस्तो छ हजुरको चाहिँ यो थोरै यहाँ चाहिँ टेक्निकल समस्या जस्तो हजुरले भन्नुभएको ठिक हो, त्यही भएर हामीले त्यो दुईवटा पोस्टरमा हेर्नुहुन्छ भनेर अफिसियल पोस्टरमा ब्लरै गरेका छौँ। यहाँनिर अलिकति थोरै टेक्निकल समस्या आएछ। अब डिजाइनरले हामीले चाहिँ त्यो ब्लरै गरेका छौँ, हेर्नुभयो भने हामीले त्यसरी अनुमति नलिकन गर्नु खोजेको छौँ।
भोलि चाहिँ युज हुन्छ कि?
हुँदैन हुँदैन, त्यो युज हुँदैन, त्यो यहाँ अलिकति टेक्निकल समस्याले मात्रै हामी त्यो ब्लरै गरेका छौँ।
ओके, यो फलानु ढिस्कानो भनेको चाहिँ एकदमै नेपाली ठेट वर्ड हो होइन, तर यो के कुरामा चाहिँ यो फलानु ढिस्कानो भन्ने शब्द प्रयोग हुन्छ भन्ने नै थाहा छैन। तपाईँ आफूले चाहिँ यो फलानु ढिस्कानोलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
यो अब कतै चाहिँ रिभिल गर्न मिल्दैन। यो फलानु ढिस्कानो चाहिँ हामीले टाइटल राख्दाखेरि चाहिँ धेरै कुरा चाहिँ विचार गरेर राखेका छौँ। अहिले तत्कालको लागि चाहिँ यो फलानु र ढिस्कानो दुईवटा क्यारेक्टरको सिनेमा हो भनेर बुझिदिनु होला। अब त्यसले भित्री कुरा चाहिँ त्यसको अब सिनेमा आएपछि थाहा।
ओके, साइग्रेसजीलाई
यस्तो म भन्छु ल, खासमा चाहिँ होइन, अब जस्तै थ्री इडियट छ नि, थ्री इडियटमा पनि त तिनीहरू इडियट त होइन नि त साँच्चीकैको, त्यस्तै खालको हो क्या अब फलानु गाना भने पनि
होइन, मैले कसरी डिस्क्राइब गर्नुहुन्छ?
होइन। अब त्यो चाहिँ अब मुभी हेरिसकेपछि थाहा हुन्छ नि त। अब इडियट भन्दामा हामीले आमिर खान, आमिर हो कि अमिर हो, आमिर खानलाई इडियट भन्नु मिल्दैन नि त। हो, ठ्याक्कै त्यस्तै हो क्या यो चाहिँ। अब त्यही अनुसारले मिलाएर बुझ्नु न।
हस्, साइग्रेसजीलाई सोधौँ न। अघि कुसुमजीले पनि भन्नु भइसक्यो होइन, केटी फ्यानहरू धेरै छ भन्ने खालको।
मेरो प्रश्न ल डिरेक्टर साहबलाई, जस्तो उता पारी
आइरहेछ क्वेसन एकछिन है।
क्वेसन आइरह हो,
ओके, तपाईँले अब स्टोरी टेलरबाटै पनि एक खालको फ्यान फलोइङहरू बनाइसक्नुभयो, फेरि मुभीतिर आउँदै हुनुहुन्छ, कतिको डर छ पछि अब चलचित्रमा सफलै होला भन्ने त छैन नि त, चलचित्र गर्दै जाँदाखेरि असफल पनि हुनसक्छ। तपाईँले बनाउनु भएको फ्यान फलोइङ गुम्ला भन्ने डर चाहिँ कतिको छ तपाईँलाई?
छैन, किनभने कोही मान्छे पनि पूर्ण रूपमा कहिले पनि सफल हुँदैन, कहिलेकाहीँ फेल हुनैपर्छ। Failure are stepping stone to the success भन्छ। असफलता नै सफलताको ढुङ्गाहरू हो, जसलाई सिँढीको रूपमा प्रयोग गर्नुपर्छ। तर धैर्य गर्नु छोड्नु हुँदैन, किनभने हाँस्लान्, गिज्याउलान्, ए यसले त फिल्म खेल्यो, कथा भनेकै ठिक थियो भन्लान्। तर धैर्य गर्नुपर्छ, आफ्नो निरन्तर काम गर्नु पर्यो। त्यसैको लागि मैले भनेको छु, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्। बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्।
अनुप दाई?
अनुसार के सोध्दैन थिएँ?
उता हाम्रो छिमेकी देशमा क्या दक्षिणतिर चाहिँ एकजना पुरानो लिजेन्ड एक्टर राजकुमारको नाम सुन्नुभयो होला होइन, अनि अर्को डिरेक्टर पनि हुनुहुन्छ क्या, राजकुमार मात्र लेख्नुहुन्छ क्या। तपाईँले यहाँ आफ्नो कास्ट छोडेर त्यस्तै त्यस्तै इन्फ्लुएन्स भएर राजकुमार मात्र लेख्या हो कि के हो, किन आफ्नो कास्ट लेख्न चाहिँ कन्जुसाइ गर्नुभएको हो पोस्टरमा?
ए होइन, कन्जुसाइ गरे होइन, म यो पहिलेदेखि नै म म्युजिक भिडियोहरू पनि गरिरहेकै मान्छे हो। मैले पहिलेदेखि नै नाम मात्र लेख्छु। मलाई यो कास्ट धर्ममा म अझ यो यो पब्लिक जीवनमा आइसकेपछि त कास्ट धर्ममा जानुहुन्न भन्ने मेरो धारणा हो एउटा कुरा। अर्को यो सिनेमाको अब कथावस्तु हेर्दै जाँदा यो क्यारेक्टरकै हेर्दै जाँदा पनि अब यो कुराहरूको अलिकति क्लियरिटी पनि हुन्छ। त्यस्तो कास्ट सम्बन्धी सिनेमा त होइन, एउटा कुनै व्यक्तित्व हुन सक्छन् कोही जसलाई चाहिँ कास्ट धर्मभन्दा बाहिर गएर चाहिँ मेरो व्यक्तिगत जीवन अर्कै होला, अब यो मेरो चाहिँ पब्लिक जीवन अर्कै होला। पब्लिक जीवनमा चाहिँ कास्ट धर्मभन्दा बाहेक मलाई अब त्यही मात्र लेख्नु त्यति ठिक लाग्यो, त्यस्तो केही पनि होइन। यो त्यसमा त्यो अब राजकुमारसँग इन्फ्लुएन्स पनि होइन, त्यो इरफान खान गोविन्दाहरू त्यस्तो इन्फ्लुएन्स भएर होइन, अब मलाई चाहिँ मनदेखि लागेको कुरा
हस्, thank you, best wishes सम्पूर्ण टिमलाई।
Thank you so much.
सक्यो त होला नि होइन?
भइसकेपछि नाम त स्क्रिप्टले नै जुराएको जस्तो हो खासमा चाहिँ, तर पनि हामीले धेरै नामहरूमा चाहिँ सोचेका थियौँ। त्यो मध्येमा चाहिँ म फेरि पर्सनल व्यक्तित्व चाहिँ डिसिजन लिनु चाहिँ एकदमै टाइम लाग्ने, लिइसकेपछि चाहिँ नपछुताउने र चेन्ज नगर्ने टाइपमा छु। अनि त्यही भएर चाहिँ अलिकति टाइम चाहिँ लाग्यो, तर स्क्रिप्टले नै नाम लिएर आएको यसको चाहिँ हजुर खासै टाइम चाहिँ लागेन।
अनि हाम्रो साइग्रेसजीलाई मनाउन चाहिँ कति टाइम लाग्यो त? कस्तो स्वभावको लाग्नुभयो त तपाईँलाई साइग्रेसजी चाहिँ? कि पहिलेदेखि चिन्जान थियो र?
पहिलेदेखि चिनजान चाहिँ होइन, तर के भयो भन्दाखेरि चाहिँ हजुरको यो स्क्रिप्ट लेख्दै गर्दाखेरि चाहिँ यो रोल चाहिँ साइग्रेसजीलाई हुन्छ है भन्ने हिसाबले नै हामीले सोचेका थियौँ। त्यो बेलामा सोच्न चाहिँ यो चाहिँ उहाँलाई सुट गर्छ होला है भन्ने टाइपले सोचेका थियौँ। अनि तर हामी अब यस्तो साथीभाइहरू कुरा गर्दाखेरि चाहिँ होइन उहाँ चाहिँ बार्सिलोना बस्ने, अनि अब हामीले अफोर्ड गर्न पनि गाह्रो, त्यो उहाँ इन हुनुहुन्छ भन्ने तर सोचै नराख्नुहोस् भन्ने टाइपको कुरा आएर उहाँलाई हामीले पछि
दुईटा माइक चाहियो क्या है।
सोच
ठिक छ त, ठिक छ।
ठिक छ, यो सकौँ न, त्यहाँको प्रश्न सकौँ न।
अनि त्यो भन्ने कुरा भएर हामीले उहाँलाई सोचेनौँ भन्दा पनि हुन्छ। पहिला चाहिँ एकदमै सोचेको, त्यसपछि बिचमा चाहिँ हामीले अब त्यो हाम्रो राडारमै हुनुहुन्न साइग्रेस सर भन्ने हिसाबले चाहिँ हामी अन्त अन्त पनि उ गऱ्यौँ। तर जुन दिन उहाँसँग भेट भयो, त्यो भेट भएपछि चाहिँ वर्षौँदेखि चिनिएको जस्तो, वर्षौँदेखि चाहिँ यो क्यारेक्टर उहाँलाई घुमाएर लिएर आएको जस्तो, एकदमै त्यो भगवान्ले नै जुराएको जस्तो भयो। अनि पहिलेदेखि नचिने पनि चिनेको जस्तो भएर पहिलो दिन भेटेर हामी दोस्रो दिन त साइन गर्ने उसमै पुगिसकेका थियौँ। एकदमै अनि व्यक्तित्वको हिसाबले चाहिँ भन्दाखेरि पहिलो मेकरलाई चाहिँ एकदमै गाह्रो हुन्छ फिल्म बनाउनलाई, हजुरहरूलाई थाहा छँदैछ। यो कास्टिङमै प्रब्लम हुन्छ, फाइनेन्सियली प्रब्लम हुन्छ, त्यो कास्टिङमा पनि प्रब्लम, यो फिल्म बनाउने जर्नी नै एउटा फिल्म हुन्छ क्या। त्यो फिल्म बनाउने जर्नीको पनि म उहाँलाई चाहिँ हिरो मान्छु क्या, नायक मान्छु। मेरो फिल्म बनाउने जर्नीलाई पनि उहाँले चाहिँ त्यो नायक भएर चाहिँ सहयोग गरिदिनु भएको छ, आइदिनु भएको छ। मेरो यो फिल्ममा मात्र होइन, फिल्ममा पनि नायक भइदिनु भएको छ र मेरो फिल्म जर्नीको पनि नायक भइदिनु भएको छ उहाँले। एकदमै यति मैले चाहिँ अहिले हामीले चाहिँ सफल हुने दौरानमा हामी असल मान्छे हुन चाहिँ धेरैजनाले हाम्रो असल मान्छे हुने त्यो प्रक्रिया नै गुमाइसकेका हुन्छौँ। मैले धेरै पछि चाहिँ एउटा असल मान्छे, गुड ह्युमन बिङ मैले भेटेको मलाई महसुस भयो कि एकदमै मैले भित्रबाट मैले उहाँ जति व्यक्तित्व चाहिँ अहिले रिसेन्ट टाइममा चाहिँ कम्तीमा अहिले रिसेन्ट टाइममा चाहिँ मैले भेटेको छैन। म एकदमै खुसी छु, आभार छु उहाँप्रति।
मैले जे जे लेखेर दिएको थिएँ उहाँले त्यही त्यही भन्नुभयो। Thank you.
लेखेर दिनुभएको थिएन है, एकदमै मेरो मनैलेदेखि भनेको। ल अर्को क्वेसन।
यो पोस्टरमा के देख्यौँ नि त हामीले होइन, उहाँ मात्रै रिभिल हुनुभएको छ नि त, पछाडि एकजना हुनुहुन्छ। अब फलानु रिभिल हुन बाँकी हो कि ढिस्कानो रिभिल हुन बाँकी हो?
यही नै सस्पेन्स हो, अब यही नै चाहिँ अब सस्पेन्स अब के होला त, फलानु हुनसक्छ, ढिस्कानो नै हुनसक्छ, तर फलानु ढिस्कानो मध्ये साइग्रेस सर एउटा चाहिँ हो भन्ने नै हो। अब आजको कार्यक्रम खासमा फुल कास्ट एन्ड क्रु साथ आउनुपर्ने हो, तर अब हाम्रो यो फिल्म जर्नीमा चाहिँ तपाईँहरू पनि परिवार नै हो, क्यामेरा पछि भएका दर्शकहरू सबै परिवार हो। त्यही भएर यो चाहिँ अहिले हाम्रो उहाँ जस्तो चिनाजानी जस्तो मात्र हो। फलानु ढिस्कानोमा अब जो पनि हुन सक्नुहुन्छ।
आज त रिभिल भइहाल्यो होइन, सुटिङ चाहिँ कहिलेदेखि सुरु हुन्छ तपाईँहरूको? फेरि उहाँ बाहिर जानुहुन्छ होला नि त होइन?
सुटिङ अब हामी दसैँपछि नै फ्लोरमा जाने छ। अहिले हामी प्रि प्रोडक्सनको काममा छौँ। उहाँ बाहिर जानुहुन्छ, उहाँको त बाहिरको धेरै सेड्युल छ, तर हामीले रोकेर राखेका छौँ उहाँलाई।
अब मुख्य भूमिकामा चाहिँ साइग्रेसजीलाई नै चाहिँ के देखेर लिनुभयो? किनकि उहाँ स्टोरी टेलर हो नि त होइन, मतलब अरू पनि त हुनुहुन्थ्यो नि त, सोध्नु त पाइयो नि त। Why साइग्रेस? Why?
Why साइग्रेस भनेर चाहिँ अब हामीले फिल्म हेरेपछि नै थाहा हुन्छ उहाँ नै हो भनेर, तर अहिले नै चाहिँ अब यसको कथा रिभिल गर्ने कुरा भएन, बिस्तारै हाम्रो अरू अरू पनि भेटघाट भइ नै हाल्छ। सिनेमा हेर्नुभयो भने why साइग्रेस होइन, साइग्रेस नै हुनुपर्थ्यो भन्नुहुन्छ तपाईँहरू सबैले त्यसो भन्नुहुन्छ। अब एक दुईजना त त्यस्तै हुनु होला, तर अधिकांशले चाहिँ साइग्रेस नै हुनुपर्ने रोल हो भन्नुहुन्छ। अब बिस्तारै
लास्ट क्वेसन सोध्छु नि त ल। अनि अब मुभीमा होइन नायक देखिसकेपछि चाहिँ के भन्छ हिरोइन नायिका चाहिँ नदेखिँदा खल्लो हुन्छ नि त। सो नायिका चाहिँ को हुनुहुन्छ, फाइनल भइसक्नुभयो कि के छ तपाईँहरूको खोजी कार्य के छ कस्तो छ होइन, त्यो खुलाइदिनु आज।
नायिका तपाईँ पनि ठिकै देखिनुहुन्छ हुन्छ है। नायिकाहरूको पनि होइन हुँदैछ, सबै अहिले हामी प्रि प्रोडक्सनमै छौँ, कति फाइनलाइज पनि भइसक्नु भएको छ, कति हुँदै पनि हुनुहुन्छ। अब एकैचोटि आउँदा कतिपय मजा पनि नआउला, बिस्तारै बिस्तारै रिभिल गर्ने, तपाईँ हामी भेटिने वातावरण पनि बनाउनु पऱ्यो नि त, बाहनाहरू चाहियो थुप्रै अरू भेट्नलाई पनि। त्यही भएर अब अन्य कास्टिङ क्रु चाहिँ बिस्तारै खोल्दै खोल्दै जाने, मिल्दै मिल्दै जान्छ, अनि क्युरियोसिटीहरू बढ्दै बढ्दै पनि जाला, बिस्तारै खोल्दै खोल्दै जाऊँ। अनि यो हाम्रो पहिलो चलचित्र भएको भएर चाहिँ हामीलाई थोरै माया तपाईँहरूको पनि एकदमै अलिकति अलिकति अरू अन्यले भन्दा अलिकति अन्यलाई भन्दा थोरै माया चाहिँ बढी गरिदिनु होला, थोरै सपोर्ट अलिकति बढी गरिदिनु होला भन्ने चाहिँ चाहन्छु। अरू चाहिँ कास्टिङ क्रु बिस्तारै खोल्छौँ।
Thank you. त्यसो भए अब मेरो त क्वेसन सिद्धियो, अब उहाँहरूबाट क्वेसन है।
साइग्रेसजी म सोधौँ
हुन्छ,
होइन
अनुपजीले लास्ट सोध्नु त
मलाई लागेको क्वेसनहरू अनि त्यसपछि तपाईँहरूको पालो ल। लेखेर ल्याएको छु क्या, बिर्सिन्छ नि त। फर्स्टमा त अब हाम्रो साइग्रेसजीलाई नै सोध्छु होइन, हजुरको यति धेरै फ्यान फलोइङ हुनुहुन्छ नि त, यसै पनि तपाईँलाई फेरि मुभीकोबाट पनि फ्यान फलोइङ चाहिएर हो कि किन हो त मुभीमा आउनुभएको?
तपाईँलाई हामीले नै बोलायो, यस्तो गाह्रो क्वेसन नसोध्नुहोस्। सर्वप्रथम म यहाँहरूलाई यो हाम्रो चलचित्रको पोस्टर र नाम अनाउन्समेन्टमा न्युज कभरेज गरिदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। मैले हाम्रो मित्र उत्सवजीलाई पनि देखिरहेको छु, त्यसै गरी हाम्रो अनुपजी लगायतका सम्पूर्ण मेरो सिनियर पत्रकार साथीहरू, दाजु भाइ, मेरो सिनियर दाई दिदी, यहाँसित मान्छे नर्भस हुन्छ क्या, अनि मेरो आफूभन्दा उमेरमा सानो पत्रकार साथीहरू पनि देखिरहेको छु। सबैलाई हृदयदेखि धन्यवाद। अब धेरै फर्मल नहौँ। कुसुमजीको प्रश्न चाहिँ तपाईँको धेरै फ्यान फलोइङ छ, खासै छैन है, तपाईँको जतिको छैन। तर यो यस्तो विधा हो जुन विधामा चाहिँ एउटाले मलाई भन्थ्यो कि म चलचित्र आबाट आमा खेल्छु, अनि त्यस पछाडि म खेल्दिनँ, मेरो इच्छा पुरा गर्छु अनि म जान्छु जस्तो लागेको थियो मलाई। तर एकजना हाम्रो कलाकार साथीले भन्नुभएको थियो यो नसा जस्तै हो है, तपाईँलाई एकचोटि लागेपछि लागे लागे हुन्छ भने, तपाईँलाई लाग्दैन, त्यो नसा लाग्दैन जस्तो लागेको थियो। तर कस्तो हुन्छ भने जब गरेको कामलाई अलिकति भए पनि प्रोत्साहन दिइन्छ, अलिकति भए पनि सुधार्ने बाटो छ, तैँले सुधार्न सक्छस् भन्ने खाले हौसला दिन्छ, त्यस पछाडि यो कर्म पनि गर्नुपर्छ कि क्या जस्तो लाग्छ। अनि फेरि म कथासँग घुमिरहने मान्छे, मेरो वरपर कथा घुम्छ, अनि चलचित्र पनि फेरि कथा नै वरपर घुम्छ। चलचित्रको मेरुदण्ड भनेकै कथा हो, अनि कथा र मेरो त अनायासै सम्बन्ध छ। अनि चलचित्रमा पनि त्यो बोलिरहने मान्छेले अब अभिनय नै गर्न पाउँदा, पात्र नै निर्वाह गर्न पाउँदा त झन् सुविधा मैले पाएँ, झन् अनुहार धेरैले चिन्न पाउनुभयो, झन् धेरैले मलाई देख्न पाउनुभयो र मैले झन् धेरैको आशीर्वाद पाउने भएँ। त्यस कारणले किन नगर्ने त भन्ने इच्छा लाग्यो। त्यहाँबाट मैले अझ अर्को ब्राकेट अफ अडियन्स पनि साँच्चीकै पाउँछु, त्यो आशीर्वाद पनि पाउँछु। त्यो एउटा लोभ पनि हो र त्यो एउटा अवसर पनि हो, मैले चाहिँ छुटाउन चाहिनँ। Thank you.
त्यसै अर्को क्वेसन सोध्छु है त।
कसलाई?
होइन, तपाईँलाई त हामीले यति सिरियस मान्छे देखिरहेको हुन्छौँ नि त होइन, प्रायः तपाईँ अब सिरियस भएर बोल्नुहुन्छ नि त सबतिर होइन, उहाँलाई त सिरियस हो नि त खासमा। तपाईँको रोमान्स चाहिँ छ कि छैन त मुभीमा?
अब यो चाहिँ अझ डिरेक्ट साहबले खुलाउनु होला, तर उहाँहरूले मलाई यदि नझुकाउनु भएको थियो भने चाहिँ मलाई यसपालि फकाउनु भएको छ। तपाईँलाई जहिले पनि आमामा पनि हिरोइन थिएन, अब यसमा चाहिँ मैले तपाईँलाई हिरोइन राख्दैछु भन्नुभएको छ। उहाँले को राख्नु भएको छ त्यो चाहिँ उहाँले नै पछि डिसाइड गर्नु होला र रिभिल गर्नु होला। छ यसमा अलिकति रोमान्टिक एङ्गल पनि छ, सायद पोस्टर देखेर पनि उहाँलाई कता कता अनुमान त भइसक्यो होला। नाम पनि फलानु ढिस्कानु छ सुन्दाखेरि अलिकति त्यो नेपाली प्रभाव भनेपछि यो कतिको कमिक जनरा हो कि अलिकति हास्यरसको पो हो कि भन्ने पनि होला।
यसमा हाँस्य विधा पनि छ, यसमा प्रेम रस पनि छ, रोमान्स पनि छ। त्यस कारणले उहाँले मेरो थालमा अलिकति त्यो रोमान्सको तरकारी हालिदिनु भएको छ।
अनि अब नहाँस्नु न। अनि अर्को ल के भन्छ अरे, मेरो फर्स्ट टाइम हो के हेरेर भनेको नि त। अनि अर्को ल स्क्रिप्ट सुन्ने बित्तिकै होइन ओके भन्नुभयो कि अब भाउ खाइन्छ, भाउ खाएको सुनिन्छ नि त होइन कलाकारहरूले, ओके भन्नुभयो कि सोचेर भन्छु भन्नुभयो कि होइन, हेरौँ विचार गरौँ, के भन्नुभयो त फर्स्टमै?
स्क्रिप्ट सुनेर त्यो भाउ खान पर्ने स्थितिमा म आइसकेको छैन र त्यस्तो कहिले पनि नहोस्। यदि चलचित्रको कथा मन पऱ्यो भने चाहिँ गर्न पाऊँ, मैले न्याय गर्न सक्ने खाले कथा मलाई आइदिरहोस्, म गर्न पाऊँ। तर त्यस्तो त केही गरिनँ होला सर। खाएँ मैले एक चिया चाहिँ खाएँ मैले होइन। मलाई स्क्रिप्ट साँच्चै मन पऱ्यो। अनि त्यो यो मुभी चाहिँ छोड्नुहुन्न भन्ने लाग्यो। अब मलाई धेरैवटा स्क्रिप्ट सुनाउनुहुन्छ साथीहरूले, यो कस्तो छ भनेर, त्यो मध्येको चाहिँ मन परेको स्क्रिप्ट हो यो। त्यस कारणले म त्यस्तो भाउ खाइनँ। मैले भोलिपल्ट नै सायद यो चलचित्र छोड्नु हुँदैन भनेर आबद्ध भइहालेँ।
अनि प्राय अब जस्तो हजुरको पहिलाको मुभीमा त एकदम धेरै होइन के भन्छ अरे लेडिज फ्यानहरू पनि धेरै हुनुभएको थियो नि त, टन्नै हुनुभएको थियो नि त होइन। अनि त्यही देखेर फेरि मुभी गर्छु अझै केटी ढाल्ने विचार हो कि के हो?
मलाई दोष नै लागिरहन्छ। उत्सवजीको कार्यक्रम जाँदा त्यो सोध्नु भएको थियो मलाई, तपाईँको एकदम धेरै लेडिज फ्यान हुनुहुन्छ अनि तपाईँको केटा फ्यान चाहिँ छैन होला र भनेर सोध्नुहुन्छ। मलाई साँच्चै मन पराउने पुरुष साथीले एकछिन हात उठाइदिनु, मलाई हुनुहुन्छ नि मन पराउनु छैन क्या हो? ल साँच्चै छैन क्या हो? एकजनाले पनि हात उठाउनु भएन त। ए ठिक छ, ठिक छ। मलाई खास चाहिँ सुन्ने चाहिँ धेरै मेरो अडियन्स चाहिँ महिला वर्ग भएको कारणले, अनि फेरि मेरो अलिकति त्यो इमोसनल पनि हुन्छ, अनि छोरामा रुनु हुँदैन भन्ने हुन्छ कि इमोसनल देखाउनु हुँदैन भन्छ, तर त्यही छोरा मान्छेको आँखाले सायद हरियो देख्नु होला सायद होइन, हरियो पासपोर्ट बनाएर देश छोडेर जाँदा पनि रुनु हुँदैन अरे। छोरा मान्छेको आँखाले सायद कालो देख्नु होला, छोरा मान्छेको आँखाले सायद रातो देख्नु भएर होला, आफ्नै प्रेमिका रातो सिन्दुर लगाएर अरूसँग जाँदा पनि रुनु हुँदैन अरे। सरलाई परे जस्तो छ है। छोरा मान्छेको आँखा सायद सेतो देख्नु होला, आफ्नै बुवा आमाको सेतो कपाल बीच यमराजको सन्देश आउँदा पनि रुनु हुँदैन अरे। छोरा मान्छे भनेर रुनु हुँदैन अरे, किनभने हिजो राति भर्खर मेरो काकी बित्नु भएको थियो अनि म अहिले खास मलामी गएर आएको, सुतेको छैन, तर यो कार्यक्रम छोड्नु हुँदैन भनेर म 5-10 मिनट ढिलो आएँ। अनि के भन्छ, छोरा मान्छे भनेको बलियो हुनुपर्छ अरे। त्यस कारणले कति कथाहरू सुनिन्छ अनि सुनेर पनि मैले तपाईँलाई माया गर्छु, तपाईँ कथा सुन्छु, म फ्यान हो भन्नुहुन्न। अनि मेरो कार्यक्रममा चाहिँ लेडिजहरू आउनुहुन्छ, अनि खास मेरो श्रीमानले मलाई छोड्न आउनु भएको, अनि उहाँ पनि बस्नु भन्नुहुन्छ। अनि उहाँलाई माइक दिँदाखेरि चाहिँ यसले सुने सुने गर्छ रातभरि, अनि मैले सुन्न थालेँ, म पनि फ्यान भएँ भन्नुहुन्छ। त्यसरी चाहिँ छोरा मान्छे फ्यान हुनुहुन्छ। तपाईँले सोध्नु भएको प्रसङ्ग चाहिँ धेरै लेडिज फ्यान भएको भएर अर्को पहिलाको मुभीमा पनि धेरै लेडिजहरूले चाहिँ महिला दर्शकहरूले माया देखाउनु भएको, जताउनु भएको हामी धेरैजना थियौँ। पलजी हुनुहुन्थ्यो, म थिएँ, अरू मेरो को एक्ट्रेसहरू हुनुहुन्थ्यो, विपना म्याम हुनुहुन्थ्यो। त्यो तादादमा पनि महिला वर्गले चाहिँ अलिकति धेरै माया देखाउनु भएको कारणले तपाईँलाई त्यस्तो लागेको होला। तर पुरुष फ्यान पनि मतलब माया गर्ने पनि उत्तिकै हुनुहुन्छ। अनि यो चलचित्रमा चाहिँ सायद त्यो आइस ब्रेक हुन्छ होला, ए यो चलचित्रमा चाहिँ महिला पुरुष समान रूपमा चाहिँ जोडिनुहुन्छ होला, कथालाई रिलेट गर्नुहुन्छ होला जस्तो मलाई लागिरहेछ। म मात्रै बोल्दैन, डाइरेक्टर सरलाई पनि फोन सोध्नु पऱ्यो अब।
तपाईँको सिधाइहाल्छु हो क्या। अनि फर्स्टमा त so sorry for your loss है। अनि के भन्छ अरे अब यस्तै हो जिन्दगी भनेको, सिरियसै हुन आउँदैन कि अब के भन्नु। अनि लास्ट क्वेसन एउटा सोधिहाल्छु ल। अब कुरा आयो पैसाको होइन, लास्टमा त सबैको घुमिफिरी कुरा पैसामै आउँछ भनेको। अब के भन्छ फिल्मी भाषामा पारिश्रमिक, ए के हो पैसा, पैसा चाहिँ पारिश्रमिक चाहिँ होइन, तपाईँले चाहिँ अब होइन साथीभाइ हो भनेर यत्तिकै डिस्काउन्ट गरिदिनु भयो कि टन्नै लिनुभयो कि के हो, खुलाइदिनु, आज खुलासा गरिदिनु। कति लिनुहुन्छ आखिर तपाईँले पारिश्रमिक, जनता जान्न चाहन्छ।
म पत्रकार होइन भनेर पहिला सुरुमा लिबर्टी लिनुभयो, त्यसो हो कसैले जज गर्दैनन्। प्रश्न चाहिँ एकदम कडा कडा गर्नु, तपाईँहरूलाई एउटा नयाँ सहकर्मी मिल्दैछ है।
ओहो।
अघि उहाँको ब्रिजेसी पछाडिबाट दुईवटा माइक चाहियो भन्नुहुन्थ्यो होइन, अनि एकदम दुईजनाको सपोर्ट छ एकअर्कालाई। त्यो भनेको चाहिँ एकअर्काको प्रोफेसनल लाइफमा पुस गर्नु हो। Thank you ब्रिजेसी, श्रीमतीको लागि लुकेर बस्नु भएको छ, उहाँ आफ्नै फेम छ, आफ्नै उहाँको नाम छ, त्यत्रो प्रोफाइल छ, तैपनि उहाँ श्रीमतीको लागि भनेर बस्नु भएको छ। Thank you हाम्रो तर्फबाट, इन्टायर टिमको लागि, इन्टायर टिमको तर्फबाट तपाईँको उपस्थितिको लागि। पारिश्रमिकको कुरा गर्नुभयो, कुनै पनि कलाकारले यदि कमर्सियल भएन भने कला घाइते हुन्छ र कलाकार दुर्घटनामा पर्छ, चाहे जुनै पनि विधामा होस्। सिङ्गरले पनि कहिलेसम्म गीत गाउँछ आफ्नो लागि, उसले हार्मोनियम थन्काइदिन्छ अनि भन्छ कास मैले त्यो बेलामा कमर्सियल भइदिएको भए आज मैले अर्को व्यवसाय गर्नु पर्दैन भन्ने हुन्थ्यो। कलाकारले पनि कहिलेसम्म आफ्नो लागि अभिनय गर्छ, उसले दर्शक पाएन, उसले बजार पाएन भने उसको कला त्यसै थन्किँदै जान्छ। त्यस कारणले हरेक क्षेत्र चाहिँ व्यावसायिक हुनैपर्छ। तपाईँ पत्रकार मित्रहरूले पनि आफ्नो च्यानलमा विज्ञापन चलाउनु पर्ला वा स्पोन्सर्ड होला वा मोनिटाइज गर्नुभएको होला, नत्र त फेरि कहिलेसम्म पत्रकारिता गर्ने, त्यो सस्टेन हुनको लागि त कमर्सियल हुनैपर्छ। हातमुख जोड्नै पर्छ होइन। म पनि सामान्य परिवारको मान्छे हो, मलाई पनि हातमुख जोड्नलाई अलिअलि पारिश्रमिक चाहिन्छ, त्यस कारणले उहाँले मलाई हातमुख जोड्ने मिल्ने पारिश्रमिक दिनुभएको छ। म सन्तुष्ट छु। एक त राम्रो स्क्रिप्ट, अर्को राम्रो रोल र अर्को कुरा चाहिँ पारिश्रमिक पनि एकदम मलाई, म खास जानुपर्ने मान्छेलाई पनि नेपालमा अडाएर राख्नु भएको छ भने चाहिँ राम्रै दिनुभएको छ। Thank you.
स्क्रिप्टले नै अडाएर राख्नुभयो होला नि त, होइन? अब तपाईँको कोलाई सोध्ने क्वेसन चाहिँ सकियो, यता लाग्छु ल। अब हाम्रो चाहिँ के भन्छ अरे, हजुरको फर्स्ट टाइम है, मेरो पनि फर्स्ट टाइमै हो।